जसरी उहाँहरूलाई बल जबरजस्ती चाहिँ गिरफ्तार गर्ने काम गरियो त्यो चाहिँ निन्दनीय छ। त्यो एकदम चाहिँ उहाँहरू कतै चाहिँ भाग्नुहुन्छ कि लुक्नुहुन्छ कि भने जस्तो गरेर चाहिँ तुरुन्त चाहिँ अविलम्ब रिहा गर्ने चाहिँ पत्र पनि त्यो विधिसम्म ढङ्गबाट छैन, प्रक्रियासम्म ढङ्गबाट छैन। त्यसो भएर हामी दोषी जोगै भए पनि कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। तर गौरीबहादुर कार्कीले त 25-26 गते नै आफ्नो चाहिँ धारणा प्रष्ट पार्नुभएको थियो। त्यसो भएर अनि 23 गतेको बारेमा बोलेको छ, 24 गतेको बारेमा फेरि प्रतिवेदन पुरै मौन छ। त्यसो भए यत्रो ध्वंस जुन मुलुकमा भएको छ त्यसको चाहिँ जिम्मेवार को हो त? त्यो विषयमा गौरीबहादुर कार्कीको चाहिँ आयोग चाहिँ बोल्नु पर्दैन, प्रतिवेदनमा आउनु पर्दैन भन्ने कुरा हो।
24 गतेको लागि त यो सरकारले छानबिन आयोग गठन गर्ने।
सडकमा भएको भनेको जनतालाई सजग र सचेत गर्नको निम्ति हो। कतै अहिलेको सरकार जुन करिब करिब दुई तिहाई ल्याएको छ, त्यो सरकारले यो सरकार चाहिँ बङ्गलादेशको मोडलमा, पाकिस्तानको मोडलमा त्यहाँ त्यसरी प्रतिशोधको राजनीति छ, त्यो प्रतिशोधपूर्ण ढङ्गबाट गएको कि भन्ने धेरै तथ्यहरूले चाहिँ त्यो देखा परेको छ। त्यसो भएर हामीले त्यो गर्न हुँदैन भनेर यो सरकारलाई सजग गर्नको निम्ति, सचेत गर्नको निम्ति पनि हामीले चाहिँ यो दबाब र जागरणको चाहिँ भूमिका खेलेका हौँ। यो आन्दोलनको कार्यक्रमलाई अगाडि बढाएका हौँ।
अब अदालतले केही डिसिजनहरू देला, छोटो समयको अब सरकारी वकिलले पनि बयान पनि लिएलान्। तपाईँहरू 2-3 दिन धैर्य गर्ने कि नगर्ने, थप आन्दोलन के हुन्छ?
होइन, हामीले त्यसो भए त हामीले शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गरेका छौँ होइन। हामी चाहिँ न्यायिक प्रक्रियालाई त हामी सबै हिसाबले स्वीकार गर्छौँ, तर आग्रहपूर्ण ढङ्गबाट, प्रतिशोधपूर्ण ढङ्गबाट भएको गतिविधि चाहिँ हामीलाई स्वीकार्य छैन भन्ने मात्र हो।